नमस्ते, म डिआर प्राजुल म्याग्नेट। म आज तपाईँ समक्ष एन्ट फिलोसोफीको विषयमा कुरा गर्छु। कमिला, जसलाई हामीले धेरै पटक देखेका छौँ, त्यो कमिलाबाट हामी जस्तो मानव जातिले के कुरा सिक्न सक्छौँ भन्ने विषयमा चर्चा गर्न गइरहेको छु। कमिलाको ताती जति बेला हिँडिरहेको हुन्छ त्यति बेला तपाईँले तिनीहरू हिँडिरहेको बाटोमा आफ्नो औँला राखिदिनु भयो अथवा कुनै वस्तु राखिदिनु भयो र बाधा पुर्याउनु भयो भने उसले आफ्नो बाटो परिवर्तन गर्छ र परिवर्तन गरेको बाटोमा गएर फेरि तपाईँले अवरोध पुर्याउनु भयो भने त्यो बाटो पनि उसले परिवर्तन गर्छ। आफ्नो लक्ष्यमा नपुग्दासम्म उसले बाटो परिवर्तन गरिरहेको हुन्छ। यसबाट हामीले के कुरा सिक्न सक्छौँ भने हामीले जुन उद्देश्य, जुन लक्ष्य लिएका छौँ, त्यो लक्ष्यमा पुग्दाखेरि जुन मार्ग हामीले लिएका छौँ त्यो मार्ग प्रशस्त भएन भने त्यो मार्गबाट विचलित हुने होइन कि त्यसलाई परिवर्तन गर्नुपर्छ भन्ने सन्देश प्राप्त हुन्छ। कमिलाहरू जाडोमा माटो मुनि हुन्छन् र गर्मीमा बाहिर आउँछन्। गर्मीको समयमा उनीहरूले जाडोयामका लागि धेरैभन्दा धेरै खानाहरू सङ्कलन गर्छन्। यसबाट के बुझिन्छ भने कमिलाहरू दूरदर्शी छन्। हामी पनि यदि कुनै संस्थाको संस्था प्रमुख छौँ अथवा कर्मचारी छौँ अथवा सेवा प्रदान गरिरहेका छौँ भने पनि हामी दूरदर्शी बन्नुपर्छ भन्ने सन्देश प्राप्त हुन्छ। जति बेला उनीहरू माटो मुनि हुन्छन् जाडोको समयमा, त्यति बेला उनीहरू निराश हुँदैनन्। उनीहरूले सोच्छन् अहिले त जाडो छ, गर्मी समय आइहाल्छ नि भनेर। हामी पनि यदि कुनै विषम परिस्थिति हाम्रो अगाडि आइरहेको छ भने त्यहाँबाट हामी भाग्नु हुँदैन, डराउनु हुँदैन र त्यसलाई उच्च मानसिकताका साथमा समाधान गर्नुपर्छ भन्ने सन्देश प्राप्त हुन्छ। अहिले अँध्यारो भएर के भएर उज्यालो आउँछ र उज्यालोको प्रतीक्षामा हामी हुनुपर्छ भन्ने ज्ञान प्राप्त हुन्छ। उनीहरू गर्मीको समयमा कति खाना सङ्कलन गर्छन् त भन्दा उनीहरूले जति सक्छन् त्यति नै खाना प्राप्त गर्छन्। हामीले धेरै पटक देखेका छौँ कि एउटा कमिलाले आफ्नो ओजनको दशौँ गुणा बढी खाना सङ्कलन गरेको र लिएर हिँडेको। यसबाट हामीले के कुरा बुझ्न सक्छौँ भने जति बेला परिस्थिति हाम्रो अनुकूलमा छ त्यति बेला हाम्रो क्षमता, हाम्रो दक्षताको 100% त्यसमा लगाउनुपर्छ, जसले गर्दा विषम परिस्थितिमा आउन सक्ने दुष्परिणामलाई हामी सहजैसँग ट्याकल गर्न सकियोस्। हेर्नुहोस् त, एउटा कमिला जसले हामीलाई धेरै शिक्षा प्रदान गर्छ र धेरै कुराहरू त्यसबाट लिन सक्छौँ र भविष्यमा पनि यस्तै भिडियोहरू ल्याउने बाचा गर्दै अहिले यति नै। हस्त, धन्यवाद, नमस्कार।